झुकेर जानुभयो। उनीहरूलाई लाग्यो होला रवि लामिछाने झुकेर म भठायो, मैले यसलाई जतिवटा शर्त राख्दा पनि हुन्छ भनेर उनीहरूले तपाईँको टाउको काट्न भने, तर तपाईँलाई जनताले टाउको काट्ने गरेर झुक्नु भनेको चाहिँ पक्कै होइन है। हो, तपाईँ जनताको आशा भरोसा हो र देशको निकास।
नाम हो तथ्य सत्य रिपोर्टर, म रञ्जित बलामी। आज त के को विषयमा चाहिँ म चाहिँ तपाईँको भिडियो बनाउँदैछु भनेदेखि मैले चाहिँ थोरै चाहिँ सुशीला कार्कीको विषयमा थोरै बोल्छु, रविजीको अनि बालेन शाहको बारेमा केही बोल्नु चाहेको छु र भिडियो अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला र होइन तपाईँहरूकै लागि म भिडियो जहिले नै बनाउँछु र यस्तै च्यानल हेर्नुभन्दा अगाडि तपाईँ च्यानल सब्सक्राइब गरेर बेल आइकन बजाउनु नबिर्सिनु होला, मसँग जोड्नु होला आएर होइन। तपाईँ छ र म छ, जनता छ र म छ, तपाईँहरू बिना सपोर्ट बिना म के पनि छैन साथीहरू, म पनि होइन। र भन्दै म के भन्नु चाहन्छु भनेदेखि मेन चाहिँ सुशीला कार्कीले चाहिँ के भनेको रहेछ भनेदेखि अहिले चाहिँ होइन जेनजीले चाहिँ आजै छोड भन्छ अरे, भोलि छोड भन्छ अरे, अर्को जेनजीले काम गरेर भन्छ अरे, अर्को जेनजीले काम गरेर भन्छ अरे। म त के भन्न चाहन्छु नि, भनिहाल्छ नि, काम नगरेपछि के को लागि गृहमन्त्री बनाएको थियो सुशीला कार्कीलाई जेनजीले? पहिलो माग भनेको तपाईँको भ्रष्टाचारलाई समात्ने। यत्रो महिनासम्म नि भ्रष्टाचारको फाइल पल्टाउनु सकेन, भ्रष्टाचारलाई समात्न सकेन र त्यो ओम प्रकाशलाई के को लागि गृहमन्त्री बनाएको? खै त के गरेको छ, के गरेको छ? त्यस कारणले गर्दाखेरि त सुशीला कार्कीलाई, ओम प्रकाशलाई त्यत्तिकै जेनजीले गाली गर्छ।
सारा जनता तपाईँको साथमा छन् र जनताले जसलाई जिताउँछन् त्यही नै हो यो देशको नेता। छोडिदिनु सबै यी सबैलाई मिलाएर जानलाई, सबैलाई मिलाउँछु भन्दा भन्दा तपाईँ नै खाली भइसक्नुभयो, सबैलाई दिँदा दिँदा तपाईँ नै खाली भइसक्नुभयो। त्यही भएर छोडिदिनु यो सबै कुराहरू। जसलाई जे जे गर्न मन लाग्छ गर्न दिनुहोस्। तपाईँ आफ्नो गाडी मजाले कुदाउनुहोस्, तपाईँको गाडीमा जो जो चढ्छन् चढिरहेछन्, झर्नेलाई झर्न दिनुहोस्। घन्टे ग्याङहरू तिमीहरू कहिले सुध्रिनौ हँ? त्यो फेरि म पनि पर्छु है फेरि घन्टे ग्याङभित्र होइन। तिमीहरू कहिले सुध्रिन्नौ? तिमीहरूले फेरि तिमीहरू अफवाह फैलाउँदै हिँडिसक्यौ हँ? तिमीहरूलाई कति भ्रम छर्न परेको? हर्कजी तपाईँको चुनाव चिन्ह म आफै भनिदिन्छु ल। र सबैजनाले यो भिडियो चाहिँ के अरे सेयर गरिदिनु होला। हाम्रो चाहिँ के भन्छ अरे हर्क समर्थनहरूले पनि र अब हाम्रो यो घन्टे बाँसुरे र यो चिम समर्थनहरूले पनि है। म चाहिँ घन्टे हो होइन, बाँसुरे चिम चाहिँ अब होइन, त्यही पनि त्यहाँबाट पनि म तपाईँको सपोर्ट गरिदिएँ। सुन्नु सबैजना देश विदेशमा बस्नुभएका नेपालीहरू, हाम्रो हर्क सम्पाङको चाहिँ चुनाव चिन्ह चाहिँ माटो है, अन्जुलीमा भएको माटो। सबैले त्यो कालो माटो के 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 भन्छ नि त्यो होइन, त्यो चाहिँ डार्क ब्राउन भन्छ होला त्यसलाई होइन, अलिकति ब्राउन कलरको हो, तर अलिकति कालो कालो टाइपको ब्राउन कलरको चाहिँ माटो। त्यो माटो तलको माटो पनि होइन, जुन चाहिँ हातमा यसरी छ त्यो खालको माटो, त्यहाँ मैले फोटो पनि राखिदिएको छु ल। त्यो चाहिँ हर्क सम्पाङको चुनाव चिन्ह हो है, कसैले पनि नबिर्सिनु होला। अनि त्यसपछि गएर घन्टीको जुन रवि दाईको छ त्यो घन्टी हो, जुन अब बालेनजीको छ त्यो बाँसुरी हो, र जुन कुलमानको छ त्यो चाहिँ भन्नै पर्दैन, त्यो चाहिँ बत्ती चिम होला, बत्ती त्यो चिम चिन्ह हो कि के हो है त्यो है। त्यो मैले हजुरहरूसँग माफी मागेँ, तर फेरि हामी बाहुनहरूको चाहिँ कस्तो बानी छ भने एउटा दुईचोटि माफी माग्छौँ कि, एउटा हामीले जसलाई गलत गऱ्यौँ त्यसलाई माफी माग्यौँ, जुन अहिले हामीले हर्क सम्पाङको समर्थन र हर्कजीलाई हामीले माफी माग्यौँ होइन, हाम्रो घन्टे ग्याङबाट गलत प्रचार प्रसार गरिदिए। अर्को भनेको हामीले चाहिँ भगवान्सँग माफी माग्छौँ है, जसले पनि यो अफवाह फैलाउनु भयो उहाँहरूलाई चाहिँ पाप लाग्छ है। त्यसैले हजुरहरू के गर्नु भने त्यो मन्दिरमा गएर जानुभन्दा अगाडि हामीले चाहिँ त्यो माटोलाई ढोक्छौँ होइन, माटोलाई ढोगेर त्यहाँ गएर घन्टी बजाएर भित्र गएर बत्ती बालेर अनि कृष्ण भगवान्को त बाँसुरी हुन्छ, बाँसुरी बजाएर हामीबाट गल्ती भयौँ, हामीले चाहिँ चुनाव चिन्ह चाहिँ चिनाउनमा गल्ती गऱ्यौँ, हर्क सम्पाङको चुनाव चिन्ह चाहिँ माटै हो होइन, अनि अरूको चुनाव चिन्ह चाहिँ घन्टी बाँसुरी अनि त्यसपछि गएर चिम हो भनेर माफी माग्नु होला है। यस्तो गल्ती अबदेखि नदोहोऱ्याउनु होला। फेरि पनि यस्तो गल्ती भयो भने भगवान्को थानमा गएर घन्टी बजाउन चाहिँ नबिर्सिनु होला है।
त्यो बेलामा मैले चाहेको भए है। अहिले उपाध्यक्ष अध्यक्ष उपाध्यक्षहरू दुईजना नै कन्ट्रोभर्सीमा आएर दुवैजनाले त्यहाँको पार्टी परित्याग गरिसक्नु भएको छ होइन। भनेपछि त्यहाँको एक नम्बरमा मलाई राम्रै ठाउँमा पोस्ट उहाँहरूले दिनुहुन्थ्यो, तर मलाई पदको लोभ होइन होइन, म त्यो हिसाबले म आउनु नचाहेको मान्छे हो। त्योबाट पनि म बचेर आएँ। कुलमान दाईको कुरा गर्नुहुन्छ भने डे वानदेखि कुलमान दाईसँग लागेको मान्छे, म कुलमान दाईको कोर टिमभित्र परेको मान्छे, म घर फ्यामिलीसँग परेको मान्छे होइन। त्यहाँ पनि मलाई त्यस्तो खालको पद चाहिने भए म त्यहाँ थपक्कै छिर्थेँ है। मलाई त्यस्तो केही पनि चिज होइन। अब आएर सङ्घार यहाँसम्म पुगिसकेको छ र सिन्धुपाल्चोकमा अलिकति जुत्नु सक्ने।
तो मार्केट का हाल देखें।
काम नगरेपछि त्यही काम गर्छ होला भनेर चाहिँ बालेनले सपोर्ट गरे भएर त सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो। तर खै त के काम भएको छ ल भन्नु त? सुशीला कार्की प्रधानमन्त्री भएपछि के काम भएको छ? अहिले हेर्नु त पुरा केपी ओली पुरा आइरहेको छ जोसेर, चुनावमा मै जितौला जस्तो, शेरबहादुर देउवा जोसेर मै जितौला जस्तो, प्रचण्ड चुनावमा मै जितौला जस्तो, यस्तो टाइपले आइरहेको छ के माहौलमा। मैले भनेन 70-72 जना जेनजी हाम्रो भाइ बहिनीले चाहिँ रगत बगाएको देशमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए, तर केही काम पनि भएन, बिल्कुलै केही काम पनि भएको छैन। भएको छ त भने त केही काम पनि भएको छैन। त्यही काम नभएको भएर चाहिँ जेनजीले राजीनामा दियो भनेको हो क्या। सुशीला कार्कीलाई जेनजीले राजीनामा दियो भनेको। चुनाव सुनाव गर्नु नै पर्दैन, मेरो विचारमा चुनाव सुनाव गर्नै पर्दैन। सुशीला कार्कीलाई राजीनामा दिएर, ओम प्रकाशले नै राजीनामा दिएर, जो जो छ कुलमान घिसिङ सुलमान घिसिङ सबले राजीनामा दिएर देश अब जेनजीले चलाउनु पर्छ। हिजो त्यो गोली खाएको शहीदको आत्मा रगतले उसको फ्यामिलीले धिक्कार्नु नपरोस्, देशको लागि एउटा देश बन्छ भनेर यस्तो भनौँ न आफ्नो सिनेमामा गोली थापेर खाएको जेनजीहरूको साथीहरूले देश अब नचलाउनु, उनीहरूले चलाउनु पर्छ। देश भनेको जेनजीले चलाउनु पर्छ है त। तपाईँलाई कस्तो लाग्छ बालेन र रवि मिलेर चाहिँ को चाहिँ प्रधानमन्त्री हुन्छ जस्तो लाग्छ र तिनीहरू प्रधानमन्त्री भयो भने चाहिँ देश विकास हुन्छ जस्तो लाग्छ? बालेन प्रधानमन्त्री भयो भने देश विकास हुन्छ जस्तो लाग्छ कि लाग्दैन? र रवि प्रधानमन्त्री भयो भने देश विकास लाग्छ कि लाग्दैन? यसमा पनि केही कमेन्ट म्यासेज तपाईँको मनमा छ, केही गर्नु इच्छा छ भने कमेन्ट म्यासेज मेरो युट्युबमा कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। र म के भन्छु भने मलाई चाहिँ रविको नि हेरी हामीले रविलाई नि घन्टीमा भोट जितायो, दुई दुईचोटि भोट जितायो, दुई दुईचोटि चाहिँ गृहमन्त्री भयो रवि। तर चाहिँ रविले पनि केही काम गरेन। लास्टमा के भन्यो भनेदेखि मैले ठुलो माछा समात्नु लागेको थियो, मलाई त्यही भएर यिनीहरूले मलाई चाहिँ प्रतिशोध साधेर चाहिँ मलाई चाहिँ यिनीहरूले थुनेर राख्यो भनेर त रविजीले त्यसरी भनेको छ। र बालेन पनि इन्डिया र अमेरिकाको बारेमा जे पाइ त्यही भनेपछि स्ट्याचर लिएपछि मेटेपछि विदेशबाट सञ्चालित रहेछ बालेन पनि। अब मलाई यस्तो लाग्छ कि साथीहरू, न रविलाई चाहिँ प्रधानमन्त्री दिनुपर्छ न बालेनलाई। तपाईँलाई कस्तो लाग्छ? मैले गलत बोलेको छ नि, गलत भनेर म्यासेज गर्नु होला, मैले सही बोलेको छ सही भनेर म्यासेज। अब आउने पुस्ता, यो पुस्ता भनेको जेनजीको हो। जेनजीले गर्दाखेरि नै यो पुरा आन्दोलन गरेर परिवर्तन भएको छ। त्यस कारणले गर्दा जेनजी नै हुनुपर्छ अबको प्रधानमन्त्री, गृहमन्त्री। काहीँ नभएको सरकार, काहीँ नभएको जात्रा हाडेको भने जस्तो काहीँ पनि नभएको यङ नेता अब हाम्रो नेपालमा हुनुपर्छ र नेपालमा चाहिन्छ र पढालेखा नेताहरू। किनभने जेनजीहरूलाई थाहा छ कि के चाहिँ चाहिन्छ, जनताहरूलाई के चाहिन्छ सबै जेनजीलाई थाहा छ। कसरी थाहा छ भनेदेखि अहिले के चाहिन्छ, जेनजीहरूले के गर्छ भनेदेखि मन्त्री भयो भने पहिला सुरु भ्रष्टाचारको अन्त्य गर्छ जेनजीहरूले। अनि दोस्रो कुरा वैदेशिक रोजगारी बन्द गर्छ र आफ्नै नेपालमा उद्योग कलकारखाना फ्याक्ट्री भयो भने 20-25 हजार कमाउनु ठुलो कुरा छैन नेपालमा जाहेर खानु। अनि आफ्नै स्वदेश बेसमा आफ्नै देशमा बसेर 20-25 हजार महिनामा मजाले आरामले खानु पाएपछि किन त्यो 30-35 हजारको लागि 1.5 लाख 2 लाख खर्च गरेर त हाम्रो दिदी बहिनी भाइ आमा दाजुभाइ आफ्नो बच्चा फ्यामिली छोडेर त किन जानुपर्छ ल भन्नु त? हो, यस्तै कारणको लागि यो बुढोसकाल, यो केपी ओली, शेरबहादुर देउवा र ठुल्ठुलो जबसम्म यो नेता भइरहन्छ त्योसम्म भ्रष्टाचार भइरहन्छ। त्यस कारणले गर्दा यिनीहरूलाई जराबाट उखालेर फालेर जेएनजीको बोट बिरुवा रोप।
होला भनेर जनताले तपाईँलाई नयाँ नयाँ मिल्दै हुन्थ्यो। रवि दाई आएपछि काहीँ न काहीँ रवि दाईले सबैलाई जुटाएर लानुहुन्छ होला भन्ने आश जनतामा भएको हो। तर तपाईँको टाउको काटेर अरूको शरीरमा तपाईँको पोस्टर राखेर र आफ्नो चिन्ह राखेर र आफ्ना मान्छेहरू राखेर चुनावमा आउँछु भन्ने खालको शर्त तपाईँमा राख्छन् भने त्यो भने जनतालाई स्वीकार्य हुँदैन। भिड्न दिनुहोस्, एक्लै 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 भिडौँ, जसले बाजी मार्छ त्यसैले जित्छ। हेरौँ हामी पनि चुनाव कसले बाजी मार्दो रहेछ। तपाईँले गरेका सङ्घर्ष, तपाईँले गरेका दुःख देखेर जनता एकमुष्ट रासपा भनिसकेछन्। तर पनि नयाँ नयाँ मिल्दै हुन्थ्यो। यहाँ फेरि पुराना आए भने हामीले देशलाई जस्तो खालको विकास गर्न खोजेको थियो त्यो विकास हुँदैन। सबैले दुःख पाउँछन्। फेरि दुःख पाउने भनेको जनताकै छोराछोरीले हो। बुढी भोड्नी पुरानोले त भरिसके होइन, जनताकै छोराछोरीले हो भन्ने खालको सोच भएको भएर तपाईँ झुक्न जानुभएकै हो। हामीले देखेको छौँ तपाईँ झुक्न गएको र तपाईँहरूले बारम्बार नयाँ मिल्नुपर्छ भनेर तपाईँहरूले भन्नुभएको पनि हामीले सुनेकै छौँ। यति हुँदा हुँदै पनि तिमीहरूलाई लाग्छ कि पुरानोले रविलाई खेदेको छ, हामीले पनि यसलाई खेद्न पायौँ भने र हामीले पनि यसलाई नाना थरीको डिमान्ड राख्न पायौँ भने यो कसो नझुक्ला।
तर त्यो भने जनतालाई स्वीकार्य छैन, त्यो कदापि स्वीकार्य छैन। तपाईँ यतिसम्म झुक्नु जब जतिसम्म जनताले तपाईँलाई झुक्न भनेका छन् त्यतिसम्म झुक्न भनेका होइनन्, टाउकै काट्ने गरेर तपाईँलाई झुक्नु भनेको छैन। त्यसैले यिनीहरूलाई एक्लै एक्लै भिड्न दिने हो। अब भने रासपा कसैसँग पनि आऊ र जाऊ नभनिकन सिधै मैदानमा उत्रिनुहोस्। जसले जनतालाई जिताउँछन् त्यही नै जननेता हुनेछ। तपाईँ यो चुनावमा भिडिसक्नुभयो। चुनाव भनेको के हुन्छ, चुनावमा थोरै सिट ल्याउँदा के हुँदो रहेछ र देशमा जनताको लागि काम गर्दा सांसद भवनमा जनताको लागि बोलिदिँदाखेरि आवाज दिँदाखेरि के गर्दा रहेछन् भन्ने कुरा तपाईँले प्रष्ट अब आउने नयाँहरूलाई बाटो देखाइदिइसक्नु भएको छ। अब भने उनीहरूले सिक्ने कि नसिक्ने त्यो भने उनीहरूको कुरा हो, हैन? तपाईँले चाहिँ यो सब कुरा छर्लङ्ग देखिसक्नु भएको छ, महसुस भएको छ, तपाईँले भोगिसक्नु भएको छ। त्यही भएर यी पुरानालाई हराउनको लागि हामी सबै एकजुट हुनुपर्छ भनेर जुन पहल तपाईँले गरिरहनु भएको छ त्यो जनताले बुझिरहेका छन्। तर जो नयाँ भन्ने व्यक्तिहरू आफ्नो एउटा नामको आधारमा तपाईँलाई सभापति छोड भन्ने खालको प्रस्ताव राख्छ भने बुझ्नुहोस् कि त्यो मान्छेले तपाईँको पार्टीको लागि राम्रो काम गर्दैन। हामीले त तपाईँको नाम देखेर, तपाईँको चिन्ह देखेर भोट मागिदिएको हो नि त, भोट दिन भनेर आह्वान गरेको हो नि त, होइन? यदि तपाईँ त्यो सभापति पदबाट निस्किनु भयो भने त तपाईँको के अधिकार हुन्छ? त्यहाँ भ्रष्ट छिर्यो भने त तपाईँले कारवाही गर्न सक्नुहुन्न रहेछ, केही गर्न सक्नुहुन्न, होइन? तर घरको जग त बलियो हुनु पर्यो नि, जग नै बलियो भएन भने त घर त भत्किन्छ नि त। बरु प्रधानमन्त्री, गृहमन्त्री जोसुकैले लैजाओस्, हामीलाई केही मतलब छैन के। तर सभापति नै मागेपछि चाहिँ तपाईँले सोच्नुहोस् कि यो मान्छे तपाईँसँग मिल्दैनन् र यिनीहरूसँग मिल्ने होइन। यिनीहरूलाई एकचोटि चुनावमा भिड्न पनि दिनुहोस् के। चुनावमा भिड्दाखेरि के हुन्छ तिनीहरूलाई महसुस पनि हुन दिनुहोस् के। जबसम्म आफूले चेत्दैनन् नि तबसम्म उनीहरूले बुझ्दैनन्। भनिन्छ नि कि त पढेर जानुपर्छ कि त पढेर जानुपर्छ भनेर। अब पढेर जानेकोले नभइसकेपछि उनीहरूलाई एकचोटि पढ्न दिनुपर्छ। पढ्न दिइसकेपछि भने अवश्य पनि उनीहरूको घैँटोमा घाम लाग्छ। अब तपाईँ यो मिलाउनतिर लाग्नु भन्दा पनि होइन, तपाईँ चाहिँ आफ्नो काम जनतालाई देखाउनतिर लाग्नु, जनताको घर दैलो गर्नुहोस्, राम्रो राम्रो उम्मेद्वारहरू छान्नुहोस् जसलाई चाहिँ जनताले विश्वास गर्छन्, त्यता लाग्नुहोस्। हेरौँ कसले बाजी मार्छ यसपालि, पुरानोले बाजी मार्छ कि नयाँले बाजी मार्छ, जसले बाजी मारे नि मारुन् के। अब भने जनताको हातमा छ के, हामीले रोइ कराई गरेर केही हुनेवाला छैन। भोट दिने जनताले हो, जनताले कसलाई भोट दिन्छन्, हत्यारालाई दिन्छन् या देश बनाउनेलाई दिन्छन् या जोसुकैलाई दिन्छन्, त्यो भने जनताको हातमा छ। हामीले जतिसुकै, तपाईँले जतिसुकै मिलाउने कोसिस गरे पनि केही फरक पर्दैन। हुन त अब पुरानो गठबन्धन गरेर आउने भइसकेका छन्, त्यही भएर तपाईँलाई देशको माया लाएर सबै नयाँ मिल्दै हुन्थ्यो भनेर तपाईँले आँट गर्नुभएको होला, हिम्मत।
पटक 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 जेनजीले प्रधानमन्त्री खान आऊ भन्दा नमान्ने कारणले गर्दा सुशीला कार्कीलाई दियो। र अहिले भनौँ न हर्क साम्पाङ र रविको बिचमा नि के खट्याङ मट्याङ भइरहेछ भनेको मतलब हर्क साम्पाङले भनेको छ नि त्यो ठिक भनेको हो। 2 करोड 85 लाख कहाँबाट आयो त? 2 करोड 85 लाख धरौटी छुटाउन रविसँग कहाँबाट आएर त्यसको सम्पत्तिको छानबिन हुनुपर्छ, एक एक हुनुपर्छ। रविको मात्रै होइन कि पुरा नेताको हुनुपर्छ र हरेक नेतालाई समात्नु पर्छ। सुशीला कार्कीले समात्नु नसकेपछि जेनजीले भन्यो कि सुशीला कार्की अब राजीनामा दे। तपाईँलाई कस्तो लाग्छ? जेनजीले भन्यो कि सुशीला कार्की राजीनामा, अब सुशीला कार्कीले राजीनामा दिनुपर्छ। यो देश भनेको जेनजीले चलाउनुपर्छ। मलाई त त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? मैले केही गलत बोलेको छ भने तपाईँले माफ मागिदिनु होला। के अरे म दुई हात जोडेर माफ माग्छु होइन, किनभने मैले यस्तो गलत बोले जस्तो लाग्दैन मलाई त। किनभने यो देशमा चाहिँ जसले लड्यो शहीदहरूको हो, त्यो शहीदहरूले चाहिँ भोलि पर्सि धिक्कार छ। त्यस कारण जेनजी नै बन्नुपर्छ, प्रधानमन्त्री सबै जेनजी हुनुपर्छ जस्तो लाग्छ मलाई। कमेन्ट म्यासेज गर्नु होला र भिडियो अन्तिमसम्म हेर्नु होला। यस्तै भिडियो हेर्नुको लागि तपाईँले मेरो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रञ्जित बलामी। तपाईँको सधैँ म अपडेट भइरहन्छु, म जेनजीको बारेमा भिडियो बनाइरहन्छु। पहिला त मैले नेताहरूको बारेमा बनाउँथेँ र नेतालाई धेरै गाली गर्थेँ, यो देशमा धेरै भ्रष्टाचार भयो, यसको अन्त्य गर्नु पर्यो भन्थ्यो। अब आएर चाहिँ सुशीला कार्की प्रधानमन्त्री भएर पनि केही माग पुरा नगरेपछि जेनजीले भन्यो कि राजीनामा गर्नुपर्छ सुशीला कार्कीले, एक गर्नुपर्छ, दुई गर्नुपर्छ, तिन गर्नुपर्छ। किन भनेदेखि राजीनामा गरेन भनेदेखि के हुन्छ देशमा? फेरि चुनाव हुन्छ। चुनाव भएपछि आउने भनेको त्यो ठुलो ठुलो पार्टीको दलको आउँछ के, ल रविले जित्ला, ल बालेनले जित्ला अरे, दुईजनाले मात्र सरकार चलाउनु सक्छ? सरकार चलाउन अरू पनि चाहिने पार्टीहरू हो। त्यसको लागि चाहिँ यिनीहरूलाई हटाउनु पर्छ र जेनजी आउनुपर्छ भन्न चाहन्छु म त। तपाईँलाई कस्तो लाग्छ है त? ल कमेन्ट म्यासेज गर्नु होला। जेनजी आउँदा ठिक हुन्छ कि तपाईँहरूलाई रवि आउँदा ठिक हुन्छ, बालेन आउँदा ठिक हुन्छ कि अरू पार्टीको कोही मान्छे आउँदा ठिक हुन्छ? कमेन्ट म्यासेज गरेर तपाईँले चाहिँ मेरो युट्युबमा गर्नु सक्नुहुन्छ।
आजको लागि त म बिदा हुन चाहन्छु साथीहरू। यस्तो भिडियो हेर्नु।